नयाँ कामहरूबाट जाउँ। हामी त अझै 2 वर्ष त 2.5 वर्ष त मान्य हुनु बाँकी नै छ। यो समिति पक्कै हामी नै हुन्छ होला। तर अर्को आर्थिक वर्षको लागि छिटोभन्दा छिटो यो समितिसँग व्यापारी साथीहरू लागेर अगाडि काम गर्नु पायो भने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पनि अब जोस जाँगरसहित अगाडि बढ्नु भएको छ उहाँ पनि। अब अघि इभी गाडीको कुराहरू आयो, यहाँले भन्नुभयो जो ब्याङ्कले चाहिँ 60 करोडसम्म मात्र लगानी गर्ने भन्ने कुराहरू छ। म अर्थ मन्त्रालयको प्रतिनिधि कर्मचारीज्यूलाई अनुरोध गरेँ, सिरियसली यहाँले सुनिदिनु होला। अहिले चोबारको डाइपोर्टमा 1200 गाडी आएर त्यहाँ बसिरहेछ। आज भोलि पर्सि 14 गतेसम्म करिब 4000 गाडी नेपालमा प्रवेश हुँदैछ, आइसकेको छ। त्यो आफ्नो कुना कुना लुगा छ, ठाउँ हुनेले लगेर राखेको छ, ठाउँ नहुनेले डाइपोर्टमा लगेर राखिरहेको छ। पक्कै पनि अर्थ मन्त्रालयले यसपालि इभी गाडीको त भन्सा त बढाउनु खोजिरहेको जस्तो लागेको छ। हेर्नुहोस्, एकछिनको लागि बच्चाले पिसाब फेरि तातो हुन्छ भन्छ नि बच्चालाई, एकछिन पछि बच्चा रुन्छ। तपाईँहरूलाई एक सिजनको लागि अर्थ मन्त्रालयमा इभी गाडीको भन्सार बढाएर कति हुन्छ? तपाईँको अहिले उद्योग व्यवसायी म मित्रहरूलाई पनि भन्छु, अहिले डिजेलको मूल्य 141 रुपियाँ छ। अहिले डिजेल 141 हुँदाखेरि पनि सिमेन्टको रेट त्यही पुगिरहेछ। 170 हुँदैन सिमेन्टको रेट अझ सस्तो थियो, ब्लेन्डिङ रेट सस्तो थियो 170 रुपियाँ डिजेलको काम गर्दाखेरि। अहिले कसरी भाउ वृद्धिहरू, अहिले यसरी पेट्रोल डिजेलको भाउ घट्दाखेरि पनि व्यापारीहरू किन माथि गएर नाफा धेरैमा काम गर्नुहुन्छ? म उद्योग वाणिज्यको अब तपाईँको धेरै पनि छैन, 1.5 वर्ष बाँकी हो, तपाईँ अध्यक्ष हुँदै हुनुहुन्छ, 10 महिना बाँकी छ।
10 महिना भएको छ।
तपाईँको पालोमा आउने पालोमा हामी मान्य हुन्छौँ। त्यो बेलामा तपाईँको पालो हामी सक्सेससँग कामहरू गर्ने, तपाईँले नै हामीलाई यो समितिलाई कमसेकम महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि आउने आर्थिक वर्षमा गर्नुपर्छ तपाईँको पालो। अब आज म अर्थ मन्त्रालय विशेष तपाईँलाई मेरो अनुरोध, तपाईँहरूले अर्थ मन्त्रालयले 14 गतेको बेलुका 5 बजीसम्म अथवा 12 बजी रातिसम्म भन्सार छुटेको गाडी यहाँले बेलुका त पक्कै छापिसकेको हुन्छ, बढाइदिएपछि 14 गते बेलुका 12 बजी भन्सार गाडी 15 गतेको 15 गते बिहान बेच्दाखेरि त्यही 14 गते भन्सार तिरेको रेटमा क्रेडिटमा बेच्ने कि तपाईँले फेरि चाहिँ व्यापारीले नाफा खुवाएर बेच्ने?
निड बेसमा जानुपर्छ। न्यु रोडमा 10 तले घर भएको बुवालाई 90 वर्षको हुनुहुन्छ, उहाँलाई चाहिँ ज्येष्ठ नागरिक भत्ता किन चाहिन्छ? पुवरलाई दिनु पर्यो, पुवर लक्षित गर्नु पर्यो, निड बेसमा जानु पर्यो, आवश्यकता आधारित गराउनु पर्यो। यो सबैलाई एउटै खालको नहुनेलाई दिने हो, राज्यले कल्याण गर्ने, राज्यले हेर्ने, संरक्षण गर्ने, रिसोर्समा पहुँच नभएको, साधन स्रोत नभएको, आफ्नो त्यो हैसियत नभएकालाई हैसियत भएको बनाउने हो। अब सबैलाई एउटै, कर्णालीको 80 वर्षको नागरिक र न्यु रोडको 80 वर्षको नागरिकलाई समान दायित्व राज्यको हुन्छ। यो ढङ्गले चाहिँ सामाजिक सुरक्षा भत्तालाई त्यसरी हेर्न हुन्न। यो निडी पिपुललाई निड बेसमा आधारित सामाजिक सुरक्षा भत्ताको यो कार्यान्वयन गर्नुपर्छ। अब यो सांसद विकास कोष भनेर एउटा बदनाम टर्मिनोलोजी नेपालको मिडियामा चाहिँ प्रचलित छ। म चाहिँ यसलाई खारेज गर्छु। कम्तीमा म निर्वाचित भएर आएपछि यो सांसद विकास कोष भन्ने छैन है प्रचलन। यो नभएको कुरा चाहिँ हामीलाई डाम्नका निम्ति किन प्रयोग गरिन्छ? मिडियाका साथीहरूलाई म यसमा अलि सचेत हुन पनि जानकारी गराउँछु। यो टर्मिनोलोजी प्रयोग नगर्नुहोस्। र सँगसँगै हामी चाहिँ निर्वाचित भएर आएका सांसदहरूले त्यहाँ उत्तरदायित्वका हिसाबले, त्यहाँको जिल्लाको विकासको प्राथमिकताका हिसाबले, फेरि यहाँ सांसदहरूको क्याटेगोरी यो चाहिँ डिभिजन गर्यो भन्ने पनि नहोस्, मैले त्यसो गर्न खोजेको होइन।
सांसदहरूका चाहिँ छन्, तर कुरा के हो भने सांसदहरूले प्राथमिकरण नगर्ने हो भने कसले गर्ने हो त? बाटामा हिँडिरहेका मान्छेले गर्ने हो। जनताप्रति उत्तरदायित्व सबभन्दा बढी निर्वाचित भएर आएकैले उत्तरदायित्व वहन गर्नुपर्ने होला नि। त्यसो भएर एउटा सहरिया टपटुइया वर्ग छ जसले सांसदहरूलाई बदनाम गर्ने गरी यो निर्वाचन विकास के अरे सांसद विकास कोष भनिदिन्छ, त्यो होइन। योजनामा प्राथमिकता, योजनाको सिफारिस र आफ्नो निर्वाचन क्षेत्रको आवश्यकताको चाहिँ मा जोड गर्ने कुरा सांसदहरूको यो संवैधानिक कानुनी यो चाहिँ तोकिएको जिम्मेवारी नै हो। यो चिजमा ध्यान दिनु पर्यो। म योजना आयोगका उपाध्यक्षज्यूलाई गएर भन्छु, उहाँ आइसकेपछि एउटा महत्त्वपूर्ण परिवर्तन गर्नुभएको छ। यो पालिकाहरूलाई दिने अनुदान एउटा सजिलोमा वितरण हुन्थ्यो, 50-50% पहिला, सायद सम्पूरक अरू सहितको सम्पूरक विशेष दुइटैमा थियो।
विशेष दुइटैमा। विशेष
उहाँले चाहिँ त्यो पालिकाको विकासको स्थिति हेरेर कति प्रतिशत हो, 30देखि 70सम्मकोमा 80सम्ममा चाहिँ उहाँले नयाँ सुरुवात गर्नुभएको छ।
80 20सम्म।
यो सांसदहरूले सिफारिस गर्ने योजनाको प्राथमिकीकरणमा पनि त्यसमा एउटा अध्ययन गर्नुहोस्। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा र मुगुमा अथवा हुम्लामा वितरण गरिने योजनाको प्राथमिकीकरण एकै प्रकारको हुन्न, त्यसलाई चाहिँ फरक गर्नुपर्छ। र म त भन्छु जिल्ला बेसिसमा 77 जिल्लाको बेसिसमा चाहिँ तपाईँहरूले यो अध्ययन गर्नुपर्छ, जिल्लालाई आधारित गरेर जिल्लाभित्रका निर्वाचन क्षेत्रहरू त्यस आधारमा, जस्तो काठमाडौँमा 10वटा निर्वाचन क्षेत्रमा सांसद विकासका निम्ति प्राथमिकरणका योजना छुट्याउँदा कार्यान्वयन नै नभएका जिल्ला पनि क्षेत्र पनि छन्। एउटा वडा चाहिँ एउटा प्रदेश छ, त्यही वडामा 35 करोड 40 करोड महानगरपालिकाबाट गइराखेका हुन्छ, त्यहाँ थप चाहिँ सांसदले सिफारिस गरेका योजना चाहिन्छन् कि चाहिन्नन्, यो निड बेसमा त्यसलाई पनि हेर्नुपर्छ भनेर म त्यो अध्ययन गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। आन्तरिक र बाह्य ऋणमा आधारित अर्थव्यवस्था सञ्चालन गरेको मुलुकले यो 87 थरी भत्ता सुविधाको यो प्रबन्ध हटाउनुपर्छ र निड बेसिसमा जानुपर्छ। र 3 थरी सरकारले चाहिँ यो सुरक्षा, सामाजिक सुरक्षाका भत्ताका वितरणहरूमा प्रतिस्पर्धा गर्नुहुन्न। अहिलेको सबभन्दा समस्या के छ भने 2 रुपियाँ आम्दानी गर्नेतिर कसैको ध्यान छैन। सरकारहरू छन् माथि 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 हेर्ने, रिसोर्सका लागि सङ्घतिर हेर्ने, तर आम्दानी 2 रुपियाँ नगर्ने, वितरणका निम्ति चाहिँ होडबाजी गर्ने जुन परिपाटी छ यसलाई चाहिँ कडाइका साथ रोक्नुपर्छ, नत्र यी धान्न नसकिने सेतो हात्ती हुन्छन्। यो 753 पालिका, 7वटा प्रदेश सङ्घ गरेर यी चाहिँ धान्न नसकिने, जनताले पाल्न नसक्ने सेतो हात्ती बन्छन्। त्यसो भएर आम्दानी कम्तीमा आफ्नो सरकार रन गर्ने खालको चाहिँ आम्दानी उनीहरूले खोज्नुपर्छ। सरकारहरूले त ती आम्दानीका क्षेत्रहरू खोज्नु पर्यो नि त, आम्दानी बढाउने बाटोहरू खोज्नु पर्यो, तरक्की गर्नु पर्यो नि त, यो कुरामा ध्यान दिनुपर्छ। अब यो 87 थरी यो भत्ताहरूलाई यसरी धान्न सकिन्न, फेरि यसलाई डिस्टोर्सन गर्ने खतरा पनि हुन्छ। यो चाहिँ ज्येष्ठ नागरिक भत्ता नै धान्न सक्दैन भन्ने ढङ्गले मेरो कुरालाई डिस्टोर्सन नगरियोस्। म चाहिँ के भन्छु भने यो 87 थरी सामाजिक सुरक्षा सहितका भत्ताहरूको र तिनै तहका सरकारहरूको यो होडबाजीलाई कन्ट्रोल गर्नुपर्छ।
लागेको कुरा के भन्दाखेरि राज्यले जति पनि योजना ल्याउँछ नि, जस्तै निजीकरणलाई दिने, निजीकरणले अगाडि बढाउने, विभिन्न चाहिँ उद्योगहरू विभिन्न विषयहरूमा चाहिँ निजीकरणको प्राथमिकता रहने भन्ने कुरा जसरी राख्छ नि, त्यसरी तपाईँहरूले उठाएका विषयहरू, यो ट्याक्सको कुराहरू, राजस्वको कुराहरू अथवा तपाईँहरूलाई मार परेका विषयहरूको विषयमा राज्य त्यति बोल्दैन। मैले यो भन्न खोजेको कुरा कहाँनिर हो भने बाहिर जे कुरा चाहिँ पर्छ नि त त्यो कुरा सँगसँगै राज्यले कमान गरेर निजी क्षेत्रले सँगसँगै लिएर अगाडि बढ्ने भन्ने कुरा राख्नुपर्छ भन्ने हो कि मलाई लाग्ने कुरा है। यो कति सही सत्य हो होइन, राज्यको कमानमा निजी क्षेत्र सँगसँगै जानुपर्छ भन्ने कुरा नभएर राज्यको मलाई कस्तो लाग्छ त भन्दाखेरि यो चाहिँ निजी क्षेत्रलाई छोडिदिने होइन, निजी क्षेत्रले चाहिँ अब हेरौँ उसले गर्नुपर्छ भन्नेतिरबाट मात्रै जाँदाखेरि निजी क्षेत्रले एक्लै मात्रै त सबै कुरा त ह्यान्डल गर्न त सक्दैन, फेरि त्यो सक्ने विषय पनि होइन। त्यसले गर्दाखेरि यतातिर राज्यतिरबाट हामीले पनि, राज्य भने हामी पनि हो, फेरि सरकारको कुरा मात्रै भएन कि यताबाट पनि चाहिँ यो विषयलाई कसरी चाहिँ एउटा चाहिँ कम्पायर गरेर लग्न सकिन्छ अथवा समायोजन गरेर लैजान सकिन्छ भन्ने विषयमा एउटा बहस हाम्रो बिचमा चाहिँ यो प्रश्न उठेको छ भन्ने मलाई चाहिँ फिलिङ भएको छ। यो विषयमा यो अहिले जे कुराहरू आए एकदम राम्रो विषय छन्, यसलाई चाहिँ हामीले विविध ढङ्गले चाहिँ बहस छलफल गरेर अगाडि जान पर्ने हुन्छ, जान्छौँ। र यहाँहरूले दिएका सुझाव अहिले यहाँहरूबाट मात्रै सुन्यौँ, हामीले अलि राम्रो अध्ययन गरेर साँच्चीकै के केमा अलि बढी चाहिँ जोड दिएर जानुपर्छ भनेर मान्य सभापतिज्यू लगायत हाम्रो यो टिमले चाहिँ त्यसमा अलिकति परिश्रम गर्ने नै छ, म यो कुरा राख्न चाहन्छु। यसको सँगसँगै आज चाहिँ राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूले जे कुरा राख्नुभयो, यिनी विषयहरूमा साँच्चीकै अब केही अलिअलि नयाँ बन्छ कि भन्ने चाहिँ आशा पलाएको कुरा यो अस्ति नै पनि मैले भनेको थिएँ हैन। हामीले विगतदेखि हेर्दै आयौँ, बुझ्दै आयौँ, हामी सांसद हुँदा पनि हामी सांसद नहुँदा पनि सरकारले एउटा प्लान ल्याउँछ अथवा यो चाहिँ योजना आयोगले एउटा चाहिँ योजना पेश गर्छ, तर चाहिँ पछि कार्यान्वयनमा जाँदा कुनै त्यो कार्यान्वयन भएका छैनन्। यो।
आधुनिकीकरण, टेक्नोलोजी ट्रान्सफरको सन्दर्भमा हामीलाई वैदेशिक लगानी चाहिन्छ। बाइब्याक ग्यारेन्टी कसैले गर्छ? नेपालमा कुनै सामान उत्पादन गरेर विदेशमा हामीले निकासी गर्न सक्छौँ भने हामीलाई विदेशी लगानी चाहिन्छ। तर खालि हामीलाई रकमको लागि मात्र, पैसाको लागि मात्र लगानी, विदेशी लगानी चाहिन्छ जस्तो मलाई लाग्दैन। मैले किन भन्न खोजेँ भन्दाखेरि आज 17-18 अर्ब रुपियाँ रेमिटेन्सबाट नेपालमा भित्रिआएको छ। त्यो 17-18 अर्ब रुपियाँलाई सरकारले एउटा व्यवस्थित गरेर त्यसको 10% चाहिँ नि त्यस्ता खालका उद्योगहरू यो निजी क्षेत्रलाई विदेशमा गएर काम गरेकाहरूलाई समावेश गरेर यदि त्यो 10देखि 15% रकम चाहिँ नि यो उद्योग धन्दामा लगाउने हो भने हामीले कति आउँछ हामीलाई वैदेशिक लगानी? यत्रो लगानी सम्मेलन गर्छौँ, 1 खर्ब पनि आउँदैन, 50 अर्ब पनि आउँदैन। कुरा ठुला ठुला गर्छन्, खर्बौँको कमिटमेन्ट आउँछन्, तर आउँदाखेरि त शून्य भनौँ न। त्यसले गर्दाखेरि हामीसँग रकमको अभाव छैन। ती वैदेशिक लगानीबाट आएको रकमलाई हामीले यदि सदुपयोग गरेर 10-15% हामीले यो उद्योगमा लगानी गर्न सकेको खण्डमा हामी धेरै माथि पुग्छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने यो टुरिज्मलाई फस्टाउनको लागि हाम्रो बोटलनेक के छ, हाम्रो समस्या के छ, अरू समस्या भन्दाखेरि एउटा हाम्रो त्रिभुवन विमानस्थल धेरै सानो छ, यसले धेरै टुरिस्टहरूलाई धान्नै सक्दैन। दुई चारवटा बढी प्लेन आउँदाखेरि होल्ड हुने समस्या छ। त्यसले गर्दाखेरि म एउटा के भन्न चाहन्छु भने निजगढ एयरपोर्ट चाहिँ यथाशक्य चाँडो चाहिँ बनाउनुपर्छ भन्ने कुरामा चाहिँ त्यसलाई जोरदार हामी अगाडि बढ्नुपर्छ। त्यसले गर्दा एउटा ट्रान्जिट हब पनि बन्न सक्छ र नेपालमा टुरिस्टलाई भित्राउने एउटा ठुलो बाटो पनि खोल्न सक्छ। कुरा आउँछ फेरि रुख काट्ने कुरा आउँछ, दुनियाँभरको कुरा आउँछ। हामीले संसारको ठेक्का, हामीले यो कार्बन क्रेडिट खै त पाएको हामीले, त्यो त वातावरणको ठेक्का हामीले मात्र लिएको होइन नि त। केही कुरा पाउनलाई केही कुरा गुमाउनु पनि पर्छ। नेपालको टुरिज्म फस्टाउनको लागि निजगढ एयरपोर्ट बन्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। यति कुरा मैले भन्न चाहेँ र मेरो यो लिखित म हामीले तयार पारेर।
हुने चाहिँ नि भयो। अरू चाहिँ जहाँ चाहिँ नि एपको चाहिँ नि सुविधा पुगेको छैन त्यहाँ चाहिँ नि वडा कार्यालयमा गर्ने किसिममा हुनु पर्यो। विभिन्न ठाउँमा दर्ता गर्ने, कहिले प्रदेशमा भनेको छ, कहिले स्थानीय निकायमा भनेको छ, वडामा भनेको छ, कहिले नगरपालिकामा भनेको छ। यसले गर्दाखेरि व्यवसायीहरूलाई चाहिँ नि कार्य गर्न चाहिँ नि समस्या भएको हुनाले वो हामी बारम्बार वान विन्डो वान विन्डो भनिरहेछौँ। त्यसमा चाहिँ वान विन्डोमा चाहिँ नि गर्नलाई चाहिँ नि हामीले यो कुरा राखेका छौँ। राजस्व बुझाउने बित्तिकै कर चुक्ता प्रमाणपत्र पाउने पनि चाहिँ हुनु पर्यो भन्ने कुरा हो। यो कर चुक्ता पाउनु प्रमाणपत्र राजस्व बुझाएको हुन्छ, सबै हिसाबहरू बुझाइसकेको हुन्छ, तर कर चुक्ता प्रमाणपत्र पाउन एकदम समस्या छ। यो कुरामा पनि हामीले राखेँ। ठुला र विदेशी लगानी सहजीकरणको लागि लगानी बोर्ड र उद्योग विभागलाई चाहिँ गाभ्नुपर्छ। किन लगानी विभाग के अरे लगानी बोर्ड र उद्योग विभागको आफ्नै किसिमको चाहिँ क्षेत्राधिकार तोकिएको छ, तर कन्फ्युजनहरू छ त्यहाँ। त्यहाँ अब गाभेर चाहिँ अधिकार सम्पन्न संस्था हुनुपर्छ भन्ने कुरा हो। यो अनि कति कुरामा चाहिँ यो डुप्लिकेसी पनि छ, त्यो कुरालाई पनि अन्त हुनुपर्छ भन्ने चाहिँ नि कुरा चाहिँ मैले राखेँ। आम नागरिकलाई सार्वजनिक सेवा प्राप्तमा राष्ट्रिय परिचय पत्रको अनिवार्यता जुन छ अहिले, यसमा चाहिँ नि यसले पनि समस्या भइरहेछ। चाहिँ सबैले राष्ट्रिय परिचय पत्र प्राप्त गरिसकेको पनि छैन। अब यो नागरिकताबाट पनि हुने किसिमको व्यवस्था हुनु पर्यो, किनभने यो डिजिटल सेवाबाट चाहिँ नि झन् सुविधा हुनुपर्ने, झन् चाहिँ यो चाहिँ अलिकति झन्झटिलो जस्तो अवस्था भइरहेछ अहिले। त्यो सबैलाई चाहिँ यो चाहिँ नि सेवा नपुग्दासम्म चाहिँ हुनु पर्यो भन्ने किसिममा राख्न चाहिरहेको छ। यसले व्यवसायहरूलाई पनि समस्यामा छ। नेपालको बजेट प्रक्रियामा करिब 2 दशकदेखि पुँजीगत खर्च हुन नसक्नु सबैभन्दा ठुलो समस्या रूपमा रहेको हुँदा यसको चाहिँ नि चुस्त समाधान सहितको बजेट आउनुपर्छ भन्ने कुरा हो। र यसमा चाहिँ के छ भने नि यो चाहिँ जुन छ पछिल्लो पटक चाहिँ अहिले पनि यहाँ कुरा पनि आएको थियो, जुन।
जुन अझ वितरणमुखी चाहिँ नि अर्थतन्त्र भएर गएको छ जस्तो लाग्छ हामीलाई। हामी आज चाहिँ नि हामीले हेर्दाखेरि यो जनाकाङ्क्षा पनि बढेको, यो चाहिँ नि सरकारको चाहिँ नि भोटबाजी पनि चलेको जस्तो लाग्छ यो वितरणमुखीमा। त्यसमा चाहिँ नि यसलाई कसरी चाहिँ नि कम गर्ने हुन त अहिले त्यहाँ चाहिँ नि कसरी गर्ने, एउटा चाहिँ नि जुन के अरे मान्य उपाध्यक्षज्यूले केही चाहिँ नि कुराहरू चाहिँ राख्नुभएको थियो, त्यसले वितरणमुखी भन्दा पनि हाम्रो चाहिँ नि बढी फोकस चाहिँ नि पुँजीगत खर्चमा हुनु पर्यो, यो चाहिँ के भन्छ प्रोडक्टिभिटी बढाउने कुरामा चाहिँ हुनु पर्यो भन्ने कुराहरू, पुँजीगत खर्च गरेर लगानी गरेर चाहिँ त्यसले चाहिँ नि रिटर्न ल्याउने किसिममा चाहिँ हुनु पर्यो भन्ने कुराहरू हो। बजेटको करिब चाहिँ 15-17% जति मात्रै चाहिँ पुँजीगत खर्च छुट्याइने र त्यो पनि 60% मात्र जुन खर्च हुनेछ ले हुने प्रकृतिको एकतर्फ देशलाई अपेक्षित विकास हुन सकेको छैन भने अर्कोतर्फ यसले बजारमा न्यून माग हुन गई राष्ट्रिय उत्पादन चक्रमा प्रभावित भएको हुँदा यो समस्यालाई सम्बोधन गर्न कार्यक्रमहरू बजेटमा समावेश हुनुपर्छ भन्ने धारणा हाम्रो छ। अबको कम्तीमा 2 वर्ष बजेटको आकार तय गर्दा राजस्वको वृद्धि दर जति नै बजेटको आकार वृद्धि हुनुपर्दछ। त्यसले बजेटको पूर्ण कार्यान्वयनको लागि तत्काल सुधारको लागि पुँजीगत खर्च बढाउने र उपभोग बढाउने नीति लिनुपर्दछ। 6 महिनाभन्दा बढी समयदेखि नेपालको ब्याङ्किङ प्रणालीमा 6 खर्ब रुपियाँभन्दा बढी लगानी योग्य थुप्रिएको छ। 3 महिनामा चाहिँ ब्याजदर 3% बिन्दुले घटी एकल बिन्दुमा आए पनि बजारमा माग नभएको कारण चाहिँ नि थप व्यवसाय र उद्योगको विस्तार हुन नसकेको छ। यसमा चाहिँ नि के भने नि एउटा कुरा म अहिले यहाँ सुझावहरू पनि आयो, चाहिँ मान्य उपाध्यक्षज्यूले चाहिँ जस्तो उहाँले कुरा गरिराख्नु भएको थियो चाहिँ यो प्रोजेक्ट बन्ड जारी गर्ने जस्तो कुराहरू गर्नुभएको थियो। यसैमा मैले थप्न के चाहेँ भने नि जस्तो यो विभिन्न कोषहरूको पैसाहरू छ र अनि यो विशेष गरी बिमा कम्पनीहरूको पैसाहरू चाहिँ नि ब्याङ्कमा राखेर मलाई लाग्छ ठ्याक्कै त म भन्न सक्दिनँ, तर बिमा कम्पनीहरूले आफ्नो नाफाको धेरै स्रोत चाहिँ नि ब्याङ्कमा राखेको पैसाबाट चाहिँ उहाँहरूले गर्नुहुन्छ। विदेशमा चाहिँ अरू अरू मुलुकहरूमा चाहिँ बिमाको यस्तो पैसाहरू चाहिँ नि प्रोजेक्टहरूमा लगानी गर्ने, जस्तो बन्ड जारी गरेर प्रोजेक्टहरूमा लगानी गर्ने गर्छ, त्यसबाट चाहिँ नि त्यो अर्थतन्त्रलाई अगाडि लाने गरेको छ। त्यसको लागि चाहिँ बरु एउटा के हामीले व्यवस्था गर्न सकिन्छ भने जस्तो अब भाइबिलिटी फन्डिङ, ग्याप फन्डिङको कुरा हुनसक्छ, मिनिमम चाहिँ नि रेट ग्यारेन्टी गर्ने कुराहरू होइन, हेजिङको कुरा, हेजिङ भयो, मेकानिजम भयो, पिपिपी, बुट, बिओटी, ब्लेन्डिङ फाइनेन्स छ नि, पूर्वाधारमा ग्रिन बन्ड गर्ने र एसपिबी जस्ता चाहिँ नि कामहरू गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसमा पनि बरु हामीले फोकस गर्ने कि त्यो विषयमा जान पनि सकिन्छ जस्तो लाग्छ। म चाहिँ यसमा चाहिँ नि मान्य चाहिँ नि के अरे उपाध्यक्षज्यूलाई पनि ध्यान आकृष्ट गर्न चाहेँ। उद्योगलाई औद्योगिक व्यवसाय ऐन लगायत चाहिँ नि अन्य औद्योगिक यो चाहिँ के छ भने औद्योगिक व्यवसाय ऐनले चाहिँ नि सुविधाहरू दिएको हुन्छ, तर अन्य ऐनले सधैँ काटिरहेको हुन्छ। विशेष गरी प्रत्येक वर्ष चाहिँ नि यो बजेट आउँदाखेरि चाहिँ नि यो आर्थिक विधेयकले चाहिँ नि औद्योगिक व्यवसाय दिएको ऐनहरूलाई चाहिँ कहिले चाहिँ घटाएको हुन्छ, कहिले हटाइ नै दिएको हुन्छ, त्यो किसिमको हुन्छ। त्यसैले औद्योगिक व्यवसाय ऐनले निर्दिष्ट गरिसकेपछि संसदबाट कानुन बनिसकेपछि राज्यको कानुनलाई एउटा कानुनलाई अर्कोले काट्न चाहिँ भएन भन्ने कुरा हाम्रो उसो हो। यसले गर्दा उद्यमी व्यवसायलाई समस्या भएको कुरा पनि म राख्न चाहन्छु। आयात प्रतिस्थापन गर्न उद्योगलाई चाहिँ प्राथमिकता राखी सहुलियत उपलब्ध गराउनुपर्छ। स्वदेशी उपभोगको वस्तुको उपभोग सम्बन्धी निर्देशिका चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्छ। यसमा अर्को कुरा एउटा के पनि थप्न चाहन्छु भने जुन अब हामीले यो आयात परिचालन प्रोत्साहन गर्ने हिसाबमा चाहिँ अब जुन नेपालमा चाहिँ नि 1 अरबभन्दा माथिको कुनै पनि वस्तु आयात भइरहेछ भने त्यस्तो वस्तुलाई त्यो आयात गर्ने व्यवसायीलाई चाहिँ नि के अरे प्रोत्साहन गर्ने कि उनीहरूलाई उद्योगै राख्नलाई, नभए चाहिँ कसो भने हामी व्यवसायीहरूलाई आरोप पनि के छ भने यहाँको सामान उता सारेर त्यो बिचको चाहिँ नाफा खाने गरेको छ भन्ने पनि आरोपहरू बारम्बार छ। कमसेकम योबाट व्यवस्था गरेर गयो भने औद्योगिकरणको एउटा नयाँ रूप आउन सक्छ कि भन्ने कुरा पनि म राख्न चाहन्छु। र यसमा चाहिँ इक्जाम्पल के भन्न सकिन्छ भने पछिल्लो पटक नेपालमा 6वटा 7वटा टायल उद्योग खोलेको छ। विगतमा चाहिँ नेपालमा पूर्ण रूपमा चाहिँ टायलहरू भनौँ न चाहिँ नि आयात हुन्थ्यो, अहिले 6-7वटा खुलिसकेको छ। त्यस्तै चाहिँ नि हल्दीराम भुजियावालाको डालमोट फ्याक्ट्री होइन खुलेको, जसको चाहिँ 50-60 मलाई लाग्छ करोड 70-80 करोडको उसले आयात गर्थ्यो, अहिले यहीँ उद्योग खोलेको छ। त्यस्तो उद्योगलाई पनि प्रोत्साहन गरेर अगाडि जान सकिन्छ। त्यस हुनाले खालि हामीले चाहिँ निर्यात मात्र होइन कि आयात प्रतिस्थापनलाई पनि सोचेर अगाडि बढ्यो भने सजिलो हुन्छ। त्यस हुनाले यो पनि एउटा सोच बनाउने कि यो आह्वान गर्न कसरी सकिन्छ, यसमा चाहिँ यो बजेटले आह्वान गरिदियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। औद्योगिक करिडोर विशेष कार्यक्रम अन्तर्गत भारतीय सीमादेखि चुरे फेदीसम्म सडक किनारा र अन्य सम्भावित करिडोरहरूमा चाहिँ नि यो खुला चाहिँ नि विशेष आर्थिक क्षेत्रको रूपमा अवधारणा ल्याउनलाई चाहिँ नि त्यहाँ चाहिँ भएको उद्योगलाई चाहिँ विशेष आर्थिक क्षेत्रको रूपमा चाहिँ नि गरिदिने। सेजमा मात्र सबै सरकारले सेज सबै बनाएर पनि सम्भव छैन। बनेको सेजको पनि समस्याहरू छ। म पहिला सेजको बोर्डमा पनि थिएँ, किनभने अहिलेसम्म सेज भैरवाको सेज भनौँ न अहिलेसम्म पुरा कम्पाउन्डै लगाएको छैन। हुन त अहिले अलर्टमेन्टले अब करिब करिब भरिन लागिसकेको छ। विगत म अहिले त बोर्डमा छुइनँ, सेजको बोर्डमा, त्यस हुनाले चाहिँ त्यो तर त्यहाँ पूर्वाधारहरू नै कम थियो पहिला, त्यस हुनाले उद्योग पनि आउन नसक्यो। अब पूर्वाधार करिब करिब कम्प्लिट भयो हुने अवस्थामा छ अझै, तर सेफ्टीको हिसाबले हेर्ने भने त्यो सेजमा अहिलेसम्म पर्खाल लगाएको छैन। त्यो क्षेत्रै चाहिँ लगाएको छ भने त्यो सेफ्टी कसरी हेर्ने? त्यस हुनाले यो खुला चाहिँ नि विशेष आर्थिक क्षेत्रको अवधारणालाई पनि ल्याएर चाहिँ कमसेकम एक्सपोर्टलाई प्रोत्साहन गर्ने कि त्यो कुरा पनि हुनसक्छ। त्यसमा पनि हाम्रो निजी क्षेत्रको तर्फबाट सुझाव छ। 100भन्दा बढी रोजगार दिने चाहिँ उत्पादनमूलक उद्योग, पर्यटन सेवा उद्योगलाई चाहिँ रोजगार च्याम्पियनको सम्मानसहित चाहिँ आयकरमा चाहिँ छुट दिने चाहिँ किसिमको चाहिँ अलिकति व्यवस्था भयो भने अलिकति प्रोत्साहन हुन्थ्यो कि भन्न खोजेँ। म यो रोजगारी बढाउनको लागि प्रोत्साहन दिनलाई भने हो, यसमा चाहिँ निजी क्षेत्रले हामीले माग्यो भनेर नभनिदिनु होला, नसोचिदिनु होला भन्ने हाम्रो अनुरोध हो।